मौलिकपन। धन्यवाद कार्यक्रम उद्घोषक सरप्रति। यस वादविवाद कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यू, विभिन्न विद्यालयदेखि प्रतिस्पर्धाको लागि पाल्नुभएका विद्यार्थी मित्रहरू र अन्य विद्यार्थी मित्रहरू, आजको यस वाद विवाद कार्यक्रममा आफ्ना तर्कहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म विश्व सम्पर्क मञ्च वामी र मेरो विद्यालयप्रति निकै आभारी छु र म उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। आजको यस वाद विवाद कार्यक्रममा आधुनिकता कि मौलिकता भन्ने विषयमा म पक्ष अर्थात् मौलिकताको पक्षमा आफ्ना तर्कहरू राख्न गइरहेको छु। आखिर के हो त मौलिकता? मौलिकता त्यो चिज हो जो मानिसले आफै रचना गरेको हो। त्यो कृति, त्यो बोलीचाली, त्यो चालचलन, त्यो संस्कृति, त्यो रीतिरिवाज, त्यो सबै जुन मानिसले सभ्य जीवन जिउनको लागि रचना गरेको हो, त्यो नै हो मौलिकता। मौलिक जीवन भनेको सभ्य जीवन हो। मौलिक जीवनमा मानिसहरू सुखमय जीवन बिताउन सक्छन्। आजको आधुनिक युगमा मानिसहरू यति व्यस्त भइरहेका छन् कि उनीहरूलाई एक अर्काप्रति चासो नै छैन। उनीहरू एक अर्काको मतलब नै राख्दैनन्। उनीहरू आफैमै व्यस्त छन्, आफैमै हराइरहेका छन्। कारण एउटै हो, आधुनिकताले मानिसहरूलाई व्यस्त बनाइरहेको छ। मौलिकतामा ती रीतिरिवाजहरू, ती चाडपर्वहरू, ती चालचलनहरू जहाँ मानिसहरू एकै ठाउँ भेला भएर खुसियाली आदान प्रदान गर्ने गर्दथे, दुःख सुख बाँडीचुँडी गर्ने गर्दथे। तर आजको यो आधुनिक युगमा मानिसहरू ती सबै कुराहरू बिर्सिएर कसैको कसैलाई मतलब नै छैन। मानिसहरू एकदमै स्वार्थी बन्दै गइरहेको छ। हामीले यो कुराबाट पनि के थाहा पाउन सक्छौँ भने आधुनिकता मानिसको लागि कुनै भगवानको then होइन, यो त एउटा श्राप हो। आधुनिक युगमा आएर मानिसहरूले यस्ता पहिरनहरू पहिरिरहेका छन् कि जसले गर्दा न त कुनै मानवता नै झल्किएको छ। मानिसहरू मानव शरीरमा एउटा पशु जस्तै लाग्ने गर्दछ। ती मौलिक संस्कृति, ती मौलिक कपडाहरू, ती मौलिक वेशभूषाहरू जसको पहिरनमा मानिसहरू निकै सुन्दर अनि समृद्ध लाग्दथे भने आजको यो आधुनिक युगमा यस्ता यस्ता वेशभूषाहरू भित्रिएका छन् कि जसले गर्दा मानिसहरू निकै असभ्य बनिरहेका छन्। चेलीबेटीहरू मौलिक युगमा ती वेशभूषाहरू लगाउँदा कति सुन्दर देखिन्थे, तर आजको यो आधुनिक युगमा यस्ता वेशभूषा छन् कि जसले गर्दा महिलाहरू दिनहुँ बलात्कृत हुन बाध्य भइरहेका छन् र बलात्कारको शिकार हुन पुगेका छन्। कारण के हो? आधुनिकताले गर्दा मानिसहरूमा निकै नकारात्मक असर पारेको छ। पूर्ववक्ता मित्रले भन्नुभयो, मोबाइल फोन, सामाजिक सञ्जाल आदि इत्यादिले गर्दा मानिसको जीवन सहज बनेको छ। निर्णायक मण्डलज्यू लगायत सभाध्यक्षज्यू, म के भन्न चाहन्छु भन्दा एक गाउँमा एक वृद्ध बुबा थिए। उनको साथमा मोबाइल त थियो, उनका छोरा परदेशिएका थिए र उनी नजिकैको मोबाइल पसलमा गएर, बाबु मेरो मोबाइल के भएको छ हेरिदिउ त, केही समस्या छ कि भनेर भने। मोबाइल पसलेले, बुबा तपाईँको मोबाइल त सबै ठिकै छ, केही भएको छैन भन्यो। तर बाबुले फेरि भने, तर मेरो छोराको फोन सबै ठिक भए किन आउँदैन? कारण थियो आधुनिक युगमा छोरा बाबुलाई बिर्सिएर परको दुनियाँमा आफैमा व्यस्त थिए। उनलाई न बाबुको मतलब थियो न आफ्नै देशको। उनी आफैमा धन कमाउन आफैमा व्यस्त थिए। आधुनिक युगमा मानिसहरू निकै व्यस्त भइरहेका छन्, कसैको मतलब छैन। त्यसैले सभाध्यक्षज्यू, म के भन्न चाहन्छु भन्दा आधुनिक युग सरासर मानिसहरूको लागि एक श्राप बनिरहेको छ। त्यसैले आधुनिक युगभन्दा मौलिक युग नै बेस छ। यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।